सडकमा परस्पर विरोधी मुद्दा लिएर उत्रिएका दलहरू समेत सदनमा भने सरकारको विरोधमा सँगै देखिने गरेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी शक्तिहरू विद्यमान व्यवस्था परिवर्तनको मुद्दा उठाएर सडक प्रदर्शनमा रहेको छ। त्यसो त समाजवादी मोर्चामा आबद्ध माओवादी केन्द्र लगायतका दलहरू समेत गणतन्त्रको रक्षा लगायतका विषय उठाएर सडकमै केन्द्रित देखिन थालेका छन्। सडकमा एकअर्काको विरोधमा उत्रिएका दलहरू केपी शर्मा ओलीको नेतृत्वको सरकारको विरोधमा भने सदनमा सँगै देखिने गरेका छन्। यद्यपि गत बुधबार सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकमा भने राप्रपा सहभागी भएन। बैठकमा सहभागी नभए पनि प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूसँगै राप्रपाले सरकारको विरोध गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको पछिल्लो सरकारमा झण्डै 1.5 महिना सहभागी भएको राप्रपा 79 फागुन 12 गते काङ्ग्रेस र माओवादी बीच समीकरण बनेपछि सरकारबाट बाहिरिएको थियो। त्यसयता गत कार्तिक 2 गते बसेको विपक्षी दलहरूको बैठकमा राप्रपा समेत सहभागी भएको थियो। त्यसो त माघ 4 गते सिंहदरबारमा बसेको बैठकमा राप्रपा सहित विपक्षी दलले सदन र सडकबाट सङ्घर्ष गर्ने निर्णय गरेको थियो। अहिले भने दुई दलको एजेन्डा नै परस्पर विरोधी भएकाले उनीहरू फरक फरक ढंगले सडकमा उत्रने भएका छन्। त्यसो त हजारौं जनताले बलिदान दिएर स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती दिएका प्रतिगामी शक्ति प्रतिपक्षी मोर्चामा समेत समेट्न नहुने प्रतिपक्षी दलका कतिपयको तर्क छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हातबाट सत्ता राजनीतिको लगाम पर पुगेपछि अहिले शक्ति आर्जन गर्ने प्रयासमा देखिएका छन्। त्यसका लागि समाजवादी मोर्चा पुनः सक्रिय बनाउनेदेखि अन्य उपायहरू समेत उनले अपनाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा फरक भए पनि उनले सरकारको विरोध गर्ने समयमा भने राप्रपालाई समेट्न छोडेको थिएन। अहिले भने मुद्दा नै परस्पर विरोधी भएकाले उनीहरूको दूरी बढेको देखिन्छ। केही समय पहिले गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर बीचको मिलन केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध बनेको थियो। तर फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेपछि राप्रपा राजतन्त्र फर्काउन सडक सङ्घर्षमा छ। यही समयमा माओवादी सहितको समाजवादी मोर्चा गणतन्त्रको रक्षा र ओली सरकारको विरोधमा सडक सङ्घर्षमा छ। सडकमा आपसमा भिड्ने तयारी गरेका गणतन्त्रवादी र राजावादी सदनमा भने एक ठाउँमा छन्। उसो त राजनीतिक पद्धति निर्माण गर्ने माध्यम भए पनि नेपाली राजनीतिमा सत्ता र शक्ति अलि बढी प्यारो हुने राजनीतिज्ञहरूलाई पदीय भागबण्डा र शक्ति आर्जनले नजिक र टाढा पुर्याउने गरेको राजनीतिका जानकारहरूको तर्क छ। पार्टी जुट्ने र फुट्ने प्रक्रियालाई समेत शक्ति र सत्ताको प्रभाव परिरहेको नेपाली राजनीतिमा यस्तो देखिनु अनौठो नभएको जानकारहरूको मत छ। सडकमा परस्पर विरोधी मुद्दा लिएर उत्रिएका दलहरू समेत सदनमा भने सरकारको विरोधमा सँगै देखिने गरेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी शक्तिहरू विद्यमान व्यवस्था परिवर्तनको मुद्दा उठाएर सडक प्रदर्शनमा रहेको छ।